स्वर्गको राजा बनाए। राजा इन्द्र तब नहुष गएर स्वर्गको राजा भएर बसेपछि झझक्क परे नि। अब म पुरानो राजाको इन्द्रको पदमा आइहालेँ, अब म ठुलो भइहालेँ। त पुरानो राजाको पदमा इन्द्रको पदमा म बसेपछि त इन्द्र राजाकी महारानी पनि मेरै हुनुपर्छ। नारायण हेर्नु, विनाशकाले विपरीत बुद्धि भनिएको छ नि, नासिने बेला भएपछि बुद्धि बिग्रन्छ। हेर्नु, संसारमा हर व्यक्तिको उसको अधिकारभन्दा बढी दिएपछि त्यो डरलाग्दो हुन्छ। त्यसो भएर अधिकार दिएको भन्दा बढी खोज्नु हुँदैन। जसको आफ्नो अधिकार रक्षा गर्न सक्दैन उसले अर्काको खोज्नु पनि हुँदैन। स्वर्गका राजा महाराज नहुषले स्वर्गकी महारानी शची पनि मेरै हुनुपर्छ भनेर देवलोकमा प्रस्ताव राखेछन्। देवता कोही बोल्न सकेनन्। तब महाराज नहुष आफै गएर रानी शचीलाई बिन्ती गर्छन्, हे महारानी शची, भागेर गएका इन्द्रलाई महाराज भएर कुरेर बस्नुभन्दा मलाई राजा बनायो भने फेरि महारानी बन्न पाउँछौ। त आदरणीय भक्तजन, संसारमा सबैभन्दा पतिव्रता नारी मध्येकी एउटी नारी तब शची महारानी पनि हुन्। उनले आफ्नो पतिव्रता धर्म जौवन केही गर्दा पनि सफल हुन सकेन। अब के गर्ने? प्राण त्यागौँ या केही उपाय गर्नु? अरू केही उपाय छ? सम्झिनु भयो नि। अब प्राण त्याग्नुभन्दा केही उपाय गर्न पाए हुन्थ्यो भनेर झलक्क सम्झिनुभयो गुरु बृहस्पति नारायण। राजा इन्द्रले हिजो गुरु बृहस्पतिलाई अपमान गरे बापत यहाँसम्म दुःख पाएका छन्, स्वर्गबाट भाग्नु पर्यो। रानी शचीलाई अहिले राजा नहुषले आँखा लगायो। तब तिनी महारानी शची रुँदै रुँदै गुरुको शरणमा जानुभयो। गुरुदेव, राजा इन्द्रले अपमान गरे भए पनि मैले केही पनि भनेको छैन। गुरुबा बिन्ती लाग्छ भने मेरो पतिव्रता धर्म जोगाई बक्सियोस्। गुरुहरूले कहिल्यै पनि ईर्ष्याको भाव लिँदैनन्। पढेका जानेका बुझेका व्यक्तिहरूले तँ कहाँ जालास् पनि कहिल्यै भन्दैन। र जो माथिल्लो पदका छन् नि माता पिता र गुरुहरू, यिनले सन्तान र शिष्यलाई कहिल्यै पनि बदला गर्दैन, दिँदैन छ। छोराछोरीले कहिलेकाहीँ गाली गर्यो भने एक दुई दिन ठासा ठुसा होला, दुई चार दिनपछि आमा भन्न आएपछि है आफ्नो छोरो होइन पानीमा घाउ लाग्दैन है नारायण, पानीमा घाउ लाग्छ र लाग्दैन। हेर्नुहोस्, अब आमासँग ढिलो भएर अलग्ग बसेको छोरो नि होइन, अरू भई बोल्थे, तर आमा के भन्छ, ए बुहारी छोराले खायो त। नारायण हेर्नुहोस्, मतलब बा आमा र गुरु भनेको पद त्यस्तो हो। संसारमा निस्वार्थ भावले कल्याण चिताउने दुनियाँमा तिनजना भन्दा छैनन्। को को हुन्? माता पिता र गुरु। अरू दुनियाँ सबै स्वार्थी छ है। निस्वार्थ सेवा दुनियाँमा कसैले पनि गर्दैन। श्रीमान र श्रीमतीमा पनि स्वार्थ भाव छ। नारायण हेर्नुहोस् है, दुई चार दिन श्रीमानको 2 रुपियाँ कमाइ भएन भने ठसक्क पर्न थालिहाल्छ नि बल्ल ज्ञानले। नारायण हेर्नुहोस् है, कमाइ छैन, सधैँ रित्तै आएको देखेपछि खै सब्जी ल्याउनु। नारायण दुई चार दिन पकाएर दिन सकेन भने श्रीमतीलाई झलक्क झर्किन थालिहाल्छन्, थाल्दैन। नारायण हेर्नुहोस्, श्रीमान श्रीमतीमा पनि स्वार्थ परक हुन्छ, तर बा आमा र गुरुमा हुँदैन अवस्था। त्यसकारण बा आमा र गुरुमा कहिल्यै शङ्का गर्नु हुँदैन। बा आमा र गुरुमा शङ्का गर्यो भने उसलाई आफैलाई घाटा लाग्छ। तर महारानी शचीले गुरुलाई सम्मानपूर्वक बिन्ती गरे, गुरुदेव मैले त केही अन्याय गरेको छैन, कृपा हुन्छ भने मेरो धर्म जगाई बक्सियोस्। रानी शचीलाई गुरुले भन्नुभयो, हे रानी त्यसो हो भने भोलि पनि त्यो नहुषे भन्ने राजा तिमीलाई राजा बना भएर आउनेछ। त्यतिखेर तिमीले भनिदिनु सप्तऋषिले बोकेको पाल्की चढेर आउनुभयो भने म पति बनाउला भनिदिनु। बाँकी भगवान जवाब दिई रानी तब यति रानीलाई तब गुरुदेव विश्वास तब गुरुदेव बृहस्पतिले ज्ञान दिएपछि रानी पनि ढोका पनि आफ्नो दरबारमा गइन्। भोलिपल्ट बिहान सबेरै फेरि राजा नहुष आए। राजा नहुष आएर भन्छन्, नि महारानी मलाई राजा कतिखेर बनाउने हो? रानीले मुसुक्क हाँसेर भन्नुभयो, प्रभु मैले तपाईँलाई राजा त बनाउँथेँ, तर मैले एउटा सङ्कल्प गरेको छ, मैले आफ्ना पतिलाई छोडेर नयाँ पति बनाउनु पर्छ भने नयाँ हुनेवाला पतिले सप्तऋषिले बोकेको पाल्की चढेर आएपछि मात्रै वरमाला लगाउँछु। नारायण, अब बाँकी भगवान्का कृपा होइन, गुरु कृपा। मैले त्यति भन्नु भनेर भएको थियो, त्यति भनिदिएँ। हो, राजा नहुष पनि फुरुक्क पर्यो। अब त्यति सानो सानो कुरा के भएर म स्वर्गको राजा भइरहेछु, हत्तपत्त स्वर्गका राजा बनेको नहुषले चिठी लेखेर सप्तर्षि लोकमा पठायो। सप्तर्षि बिचरा बुढा बुढा ऋषिहरू पनि नयाँ राजा भइरहेछन्, के केमा देलाम कि भयो, बिचरा बुढा लोभी बाहुनहरू कुद्दै कुद्दै आएछन्। नारायण लोभ लाग्यो नि त, नयाँ राजा भइरहेछन् केही। नारायण।
नयाँ भएपछि चुप्ली चाप्लुसी गर्ने धेरै हुन्छ नि, हुँदैन? नारायण पदमा बसन्जेल त्यहाँ पद बहाली गर्ने बेला शुभकामना दिने लाइनका लाइन हुन्छ होइन? पदबाट निस्केका बेला कोही हुन्छ? नारायण नयाँ राजाले के जवाब भनेर कुद्दै कुद्दै आए सप्तऋषिहरू, महाराज किन बोलाउनु भयो? सप्तऋषि आएको देख्ने बित्तिकै नहुष राजा गएर थपक्क पाल्की चढेछ। हे ऋषि हो, तिमीहरू सातजनाले मलाई बोकेर रानी सतीका कोठा पुर्याउनु। नारायण आजसम्म भारी नबोकेका बिचरा बुढा बुढा भएका सप्तऋषिहरूले नबोकौँ भने राजाले भने मान्नु पर्यो, बोकौँ भने भारी बोक्नु पर्यो, त्यो पनि मान्छे होइन। अब ऋषि भनेपछि पक्कै बुढा बुढा थिए होला। ती बुढा बुढा भएका सप्तऋषिहरूले तब पाल्की बोकेर जाँदै थिए। नहुषको मनमा के लागेछ भने झट्टै पुर्याइदिएदेखि चाँडै रानीले राजा बनाउँथे भन्ने लोभले माथि पाल्कीमा बसेर जुर्मुराएछ, छिटो हिँड न छिटो। संस्कृतमा बोलेछ के भनेछ, सर्प सर्प। नारायण संस्कृतमा सर्प सर्प भनेपछि छिटो छिटो, शीघ्र शीघ्र पनि भन्छ। सर्प सर्प भनेछ। त सर्प सर्प भनेर कराउँदाखेरि अलिक जिउ हल्लियो नि त, जिउ हल्लिएपछि त पाल्की हल्लियो। लड्न आँटे भनेर बिचरा ऋषिहरू अडियाएर बसेका थिए, उसलाई पनि त्यहाँ खसेर मरिएला भनेर तब डरसम्म समुदाय गोडाले गएर अगाडिपट्टि बोकिरहेका सप्त ऋषिका दुर्वासा ऋषिका शिरमा लागेछ। नारायण दुर्वासा ऋषि फरक्क फर्किनु भएर 2 दिनको लागि स्वर्गको राजा भएले भन्दैमा हामीलाई पाल्की बोकायो, अझ हामीलाई सर्प भन्दो रहेछ, हे पापी राजा तैँले सर्प हुनु परोस्। ल जा। अब मानको अजिङ्गर भएर झरे पृथ्वीमा। कति वर्ष बसे सर्प भएर? सप्तयुगमा झरेका राजा नहोस्, त्रेता पुरै द्वापरयुगको अन्तिममा महाराज युधिष्ठिरसँग संवाद नभएसम्म मुक्ति भएन। त्यसकारण आदरणीय श्रोतृवृन्दहरू, दुनियाँमा जसले गुरुको अपमान गर्छ र अनि नारीको अपमान गर्छ र आफ्नो धर्मबाट च्युत हुन्छ, जसले पाएको भन्दा बढी खोज्दछ, त्यसले धेरै दुःख पाउनुपर्छ। हेर्नु, स्वर्गमा गएर त्यत्रो यज्ञ गरे, कति यज्ञ गरेका राजा नहुषले 100वटा राजसूय यज्ञ गरेको पुण्यले पाएको त्यत्रो स्वर्गको पद नाश हुने बेला 2 मिनेट पनि लागेन। त्यसो भएर सन्त महात्मा गुरुहरूले के भन्नुहुन्छ भने, बाबु तिमीले राम्रो कर्म कमाउन र राम्रा नाम कमाउनलाई जीवन लगानी गर्नुपर्छ, पर्दैन? जीवन लगानी गरेपछि बल्ल राम्रा कर्म प्रतिष्ठा कमाइन्छ, त त्यो प्रतिष्ठा नासिनका लागि 2 मिनेट पनि लाग्दैन। त्यसकारण हर कर्म गर, तर आफ्नो प्रतिष्ठा जाने काम कहिल्यै नगर। किन? त्यो खेतमा लगाएको धान जस्तो होइन। प्रतिष्ठा भनेको त प्रारब्ध, क्रियमा, सञ्चित तिनवटा कर्म नभइकन प्रतिष्ठा कमाइँदैन, कमाइन्छ? नाम चलाउन पाए हुन्थ्यो कसले भन्दैन। नारायण हेर्नुहोस्, नाम चलाउनलाई दामले आउने हो र? होइन। नाम र प्रतिष्ठा कमाउन त जीवनभरिको लगानी र सङ्घर्ष चाहिन्छ। त्यही सङ्घर्षले कमाएको पुण्य नाश हुनलाई 2 मिनेट पनि लाग्दैन। त्यसकारण विचार गरेर कर्म गर्नुपर्छ। महाराज स्वर्गबाट नहुष राजा तल झर्नुभयो। यिनी राजा नहुषका निष्ठावान पुत्र थिए, रजी नाम गरेका। रजीले स्वर्गमा गएर हमला गरेछन्, हाम्रा बाबु सर्प भएर गए पनि राज्य हामीले पाउनुपर्छ भने। तब महाराज इन्द्रादि देवताले तिनका छोरालाई स्वर्गबाट खगारेर इन्द्रले पछि राज्य गर्नुभयो। राजा इन्द्रले राज्य गरे, यता स्वर्गको आनन्द भयो। उतापट्टि रजीका छोराको नाम थियो महाराज ययाति। ययाति राजा अति भक्त थिए। राजा ययातिकी दुईवटी महारानी थिए। जेठीको नाम थियो देवयानी, कान्छीको नाम शर्मिष्ठा थियो। यहाँ देवयानीको नाम अरू भागवतले देवयानी भनिया छ भने पद्मपुराणले बिन्दुमती भनिया छ। हेर्नुहोस् त, बिन्दुमती कसका छोरी थिइन्? शुक्राचार्यकी छोरी थिइन्। एक दिन शुक्राचार्यकी छोरी देवयानी र वृषपर्वा राजाकी छोरी शर्मिष्ठा दुईवटी गुरु चेली अथवा गुरुकी छोरी र राजकुमारी दुईजना साथीसँगै लिएर जङ्गलमा घुम्न गएछन्। चैत वैशाखको गर्मी महिना थियो, धेरै गर्मी भएको हुनाले जङ्गलमा गएपछि ती नारीहरूले सबैले कपडा खोले अनि गएर जलाशयमा पौडी खेल्न थाले। गर्मी महिना पानीमा डुबुल्की मार्न थाले। त डुबुल्की मार्दा मार्दै ठुलो हुरी बतास आएछ। हुरी चलेपछि कन्याहरूको कपडा यत्रतत्र उडाउन लाग्यो।
कपडा उडाउन आँट्यो भनेर नारीहरूले हत्तपत्त गएर कपडा लगाए। कपडा लगाइसकेर हेर्दा देवयानीले लगाएको कपडा शर्मिष्ठाले लगाइछन्, शर्मिष्ठाको कपडा देवयानीले लगाइछन्। मतलब राजाकी छोरीको कपडा बाहुनकी छोरीले लगाइछन्, ब्राह्मणकी छोरीको कपडा राजाकी छोरीले लगाइछन्। त्यसो हेर्दा त मेरो कपडा उसले पो लाग्यो तल्लाई, राजाकी छोरीको कपडा माग्ने छोरी भएर लाउने। हाम्रा घर आएर दुई महिना चामल नलगाएको तेरो मुखा माड लाग्दैन। अहिले अब बाहुनकी छोरी मेरो कपडा लाउने, राजाकी छोरीले भनेको त्यही त हो नि होइन। माग्ने छोरी भइहाल्छ नि, चाहिएको बेला गुरुकी छोरी नचाहिएको बेला माग्ने छोरी लाउँछ। अनि देवयानीले के भन्ने, त छेत्रीकी छोरी भएर म बाहुन ब्राह्मणकी छोरीको कपडा लाउने। नारायण, छेत्रीकी छोरी र बाहुनकी छोरीका विषयमा यहाँ ठुलो झगडा भयो। झगडामा अब ब्राह्मणकी छोरी त बल्ली थिइन्, दुम्ली थिइन् होइन, छेत्रीकी छोरी त बल्ली थिइन् नि त, ब्राह्मणकी छोरी कहाँको बल्ली हुनु नारायण, मैले हिजै भने होइन, खानकी अनुसारको त हो नि। अब छेत्रीकी छोरी राजाकी छोरी मिठो मसिनो खाएकी हृष्टपुष्ट थिइन्। उनले देवयानी लगाएका कपडा सबै खोलेर अनि लगेर इनारमा खसालिदिए। राजाकी छोरीका पछि स्याहार सुसार गरी सबै पछि लाए। बिचरी देवयानी पानीमा इनारमा घाँटीसम्म डुबेर एउटा जरो समातेर झुनेर बचा बचा भएर रोएर बसेका थिइन्। संयोगवश घुम्दै घुम्दै यताबाट राजा ययाति पनि सीता खोज्दै जाँदा एउटी नारीको चिचियाहट सुन्नुभयो। कसले कराउँछ भनेर खोज्दै हेर्दै जाँदा पानीभित्र कपडा नलगाइकन एउटी नारी एकान्तमा अर्थात् जलाशयभित्र डुबिरहेका देखे। पहिला पहिलाका राजाहरूले त शिरमा फेटा बान्थे क्या, अन्त फेटा हत्तपत्त फुकालेर तल खसालिदिए। राजा तब ब्राह्मणकी छोरी देवयानीले त्यो कपडा समाएर माथि आइन्। माथि आएपछि राजा ययातिलाई ती कन्याले भनिन्, प्रभु तपाईँ को हो, कहाँबाट आउनुभयो, आज मेरो जीवन तपाईँले बचाइदिनु भयो, धन्य धन्य, म मरिसकेका थिएँ। तब राजा ययातिले सबै वृत्तान्त बताउनुभयो, हे कन्या, म राजा ययाति हुँ, म यात्राका निमित्त निस्केका थिएँ, तिम्रो आवाज सुनेर मैले तिमीलाई निकालिदिएँ। प्रभु, म पनि शुक्राचार्यकी छोरी देवयानी हुँ, मलाई शर्मिष्ठा नामकी पापिनीले पानीमा खसालिदिएकी, धन्न तपाईँले बचाउनुभयो। महाराज, म मरिसकेका थिएँ, मरिसकेकी नारीलाई तपाईँले बचाइदिनु भयो, जसले गर्दा यो शरीर तपाईँको अधिकार। पहिलो। दोस्रो, एकान्त जङ्गलमा वस्त्रहीन नारी देख्नु तपाईँले, त्यो मेरो पनि दुर्भाग्य हो, नदेख्नु त्यो देखिहाल्नुभयो। यसकारण महाराज तपाईँले मसँग विवाह गर्नुपर्छ। नारायण त राजा ययातिले भन्नुभयो, तिमी बाहुनकी छोरी, म क्षत्रियले विवाह गर्न मिल्दैन। तब देवयानीले भनिन्, प्रभु मलाई त क्षत्रियसँग विवाह गर्ने श्राप परेको छ। तारतम्य मिलाउनु त उही छ नि नारायण, हामीले सुन्दा पो उही कसरी भयो नारायण, व्यवस्था मिलाउने ऊ छैन नारायण। त आज भगवान्ले कृपा गरेर राजा ययातिसँग देवयानीको विवाह गराउनका लागि हिजै शुक्राचार्यको दरबारमा एक दिन बृहस्पतिका छोरा कच पढ्न आइरहेको थियो क्या, सञ्जीवनी मन्त्र। सञ्जीवनी मन्त्र पढिसकेर हिँड्ने बेलामा शुक्राचार्यकी छोरी देवयानीले कचसँग भनिछन्, हे बृहस्पतिका पुत्र, तिमी यतिका दिनसम्म मेरै दरबारमा बस्यौ त मेरो तिमीमा प्रेम भयो, ममता भयो, मलाई पनि लिएर जाऊ है भनेपछि कचले के भने, तिमी मेरी गुरुकी छोरी हौ, गुरुकी छोरी नातामा बहिनी सरह हुन्छ, त्यस कारणले मलाई अनादर नभन, यो बोल्न हुँदैन यस्तो कुरो, हेर तिमी मेरी बहिनी हौ, म तिमीलाई बहिनीका रूपमा सम्मान गर्छु भनेर कसले भन्दा देवयानीले के भनेछन्, ए मैले भएर नमान्ने, तैँले मेरा बाबासँग जति पढेको थियो सबै बिर्से भन्ने। हेर्नुहोस्, 12 वर्ष लागेर पढेको सञ्जीवनी मन्त्र उनको श्रापले भुसुक्कै बिर्सिगए। नारायण, मैले यतिका दुःख गरेर आर्जन गरेको विद्यालाई तेरो श्रापले गर्दा नष्ट भयो भने हे देवयानी तेरो पनि विवाह क्षत्रियसँग होस् भनेर हिजै श्राप दिए। भगवान आज परमात्माको कृपाले क्षत्रिय राजा भेटाए, प्रभु विवाह गर्नै पर्छ, मलाई लिएर जानुहोस्, जानुहोस् हिँड्नुहोस् मेरा बाबासँग भनेर देवयानीले महाराज देवयातीलाई लिएर बाबा भएका ठाउँमा जानुभयो। बाबा महाराज शुक्राचार्यलाई सबै वृत्तान्त बताइन् देवयानीले। अनि देवयानीले के भनिन् बाबासँग भने, बाबा ती वृषपर्वा राजाकी छोरी शर्मिष्ठाले मलाई माग्नेकी छोरी भनेको छ, अब भोलिदेखि राजाका दरबारमा यज्ञ गर्न नजानुहोस्, यदि जानुभयो भने म आत्महत्या गरेर मर्छु। नारायण, अब छोरी नै मर्छिन् भनेपछि जाने कुरो आएन। तब वृषपर्वा राजाका दरबारमा भोलिपल्ट बिहान भयो, गुरु नआएपछि वृषपर्वा आफै आउनु। गुरुदेव के भयो र? राजन तिम्री छोरीले मेरी छोरीलाई पानीमा खसाल्दैछ र माग्नेको छोरी भनेछ, अब तिम्रा दरबार आइन्न, गढिया चामल खाइन्न। गुरुदेव त्यसो नभन्नु, म जसो भने पनि सेवा गर्छु, मेरो यज्ञ रोक्नु हुँदैन। यदि हो भने मेरी छोरीलाई सोध भन्नुभयो। देवयानलाई गएर वृषपर्वाले बिन्ती गरेपछि देवयानले भन्नुभयो, हे महाराज, यदि तपाईँका दरबारमा मेरो बाबा जानुपर्छ भने तपाईँकी छोरीले मलाई माग्नेको छोरी भनेकी छ, मेरो विवाह राजा ययातिसँग हुँदैछ, राजा ययातिसँग विवाह भएपछि तिम्री छोरी मलाई दासी दिने भए मात्रै बाबा पठाउँछु भनेर। अब वृषपर्वा राजाकी छोरी राजकुमारी जति देवयानलाई अब के चाहियो? दासी नोकर्ने। नाइ भनौँ भने यज्ञ रोकिने भएको किन भएको? आफ्नो यज्ञ पुरा गर्नका लागि राजा महाराज वृषपर्वाले गुरुकी छोरीको विवाहमा आफ्नी छोरी राजकुमारी दासी भनेर दाइजो दिनुभयो। तर देवयानी भन्दा शर्मिष्ठा अति राम्री थिइन्। राम्री भएपछि कतै राजाले धर्म छाड्लान् कि भनेर तब देवयानीले पनि राजकुमारी तब शर्मिष्ठालाई दरबारभन्दा अलग कुटी बनाएर राखेछन्। यता आफू भने राजाको दरबारमा बसेकी बस्दा बस्दै केही वर्षपछि त्यो शर्मिष्ठाले कति दुःख पाइछ, एकचोटि पापिनीका हेर्न जानु पर्यो भनेर हेर्न जाँदा त शर्मिष्ठाका तिनवटा छोरा पो भएछ। नारायण, उसले त कान्छी पो बनाइसकेछन् लौ वर बा भने यो राजा अन्तर्घाती छन्, यस्ता राजासँग व्यर्थै बिहे गरिएछ। अब रुँदै रुँदै गइन् नि माइतमा, बाबा ती पापी राजाले त त्यो नोकर्ने भने त्यहाँभन्दा पछिका कुरा बुझिहाल्नुभयो। त्यसलाई त त्यो पापी राजा त बरु बुढो भइदिए नि हुन्थ्यो भनिसक्छ। बाबाले भन्नुभयो, ल भइगयो भइगयो, तिम्रा पति बुढा भइजाऊ, खायो कि अब त मेरा पति भनौँदा ती ययाति राजा बुढा भइगए अब भनेर घर गएकी। घर जाँदा त 85 वर्ष नागेका, दुईपट्टिबाट राल बगाएका, दाँत एउटा पनि छैन, आँखा घाँटी भौचोटिया छ। लौ न कोही भए पानी ल्याइदियो न अब भनेर गन्दम गरेर भित्र बसिराखेका, मजेरीमा लडिरहेका छन्, उठाउन सक्दैनन्। बाहिर ल्याइदिए आफै, भित्र लैजा आफै, तातो पानी तता नुहाइदिए आफै, त्यो शर्मिष्ठा कहिले आउने? हैरान भइछिन्, बाबा मलाई गाह्रो भयो, जेसुकै भइदियो होस्, बरु अब जवान भइदियो होस्। छोरी अब हिजो श्राप दिइहाले। अब खै अब राजाले साट्न मिल्छ, कोही कसैले वृद्ध शरीर दिए भने जवानी आफ्नो वृद्ध शरीर दिएर जवानी शरीर लिन पाइन्छ। साट्ने कसले? नारायण, अहिलेका जमाना म बुढे दिन्छु, तिमी मलाई जवानी ल्याउ त बाबु भन्दा कसैले दिन्छ? नारायण, बल्ल बल्ल पाएको मानव जीवन है, बुढो हुन कसैले रहर लाग्छ? के नाइ भने भइहालिन्छ। कसले? कसैले दिएनन्, हामी दिँदैनौँ भने। तर राजा महाराज तब ययातिका कान्छीपट्टिको कान्छो छोरा जसको नाम थियो पुरु राजा, राजकुमार पुरुले भने, बाबा म दिन्छु हजुरलाई, हजुर विषय भोग गर्नुहोस् भनेर आफ्ना वृद्ध अवस्था तब बाबाको वृद्ध अवस्था आफूले लिएर जवान अवस्था पितालाई दिएर राजा महाराज ययाति सुख भोग गर्न लाग्नुभयो। यो भोग गर्दा धेरै वर्ष बितेपछि राजा ययातिले विचार गर्नुभयो, मैले आफ्नो जीवन निरर्थक बिताइछु। हेर, विषय भोगका लागि छोरालाई बुढो बनाएर म जवानी भएर बसेँ भने म भन्दा दुर्मुख पापी दुनियाँमा को होला भनेर राजाले आफू गार्हस्थ्य कर्म सबै त्यागेर छोरालाई आफ्नो वृद्ध जो जवानी अवस्था दिएर आफ्नो वृद्ध अवस्था लिएर राजा एकान्तमा बसेर साधना गर्न लाग्नुभयो। हेर्नु, साधना गर्दा गर्दै राजा महाराज हिजोको बुढो राजा फेरि कर्मका प्रभावले पूर्ण जवानी बन्नुभयो। कसरी? कर्मका प्रभावबाट शरीर जीर्ण भए पनि निष्ठा र मर्यादाले सम्पन्न भएको व्यक्ति उपासनाका लागि बुढो भई जस्तो लाग्छ त? लाग्दैन। नारायण हरि। हेर्नु, यहाँ कर्मका कुरा गर्ने भए, साधनाकै कुरा गर्ने भए हाम्रा 18 पुराणका सदस्यहरूको यसो उमेर धेरै भइगयो, अलि उमेर भएका फर्केर आउँदैनन्। तब वृद्ध अवस्था भइसक्यो तैपनि हामीले दिदीहरू पुरा गर्नु भएको छ। हेर्नु त, उमेरको हद छ यहाँ नारायण हो। त यो उमेरमा छोरा बुहारीले कमाएको खाएर गजक्क परेर बस्नुपर्ने बेलामा बिहान 4 बजे उठेर यहाँबाट उहाँ जा, उहाँबाट यहाँ आइज, तातो पानीदेखि लिएर चिसो पानी व्यवस्था मिलाएर मेरा भए होइन, मतलब साधना गर्न लागेपछि वृद्ध भएको अनुभूति हुँदैन रे क्या।
जब कर्म केही हुँदैन नि, काम केही गरिँदैन, उद्यम गरिँदैन, मेहनत गरिँदैन, परिश्रम गरिँदैन, साधना गरिँदैन, जप तप गरिँदैन, अनि खोपीमा बस्यो, बुढो भइयो। नारायण हेर्नुहोस् है, विचार गर्नुहोस् त, जब हामी केही काम नगरिकन बस्छौँ नि, चाँडै बुढो भएको अनुभूति हुन्छ। जब हामी कर्म गरिरहन्छौँ, उद्यम गरिरहन्छौँ, मेहनत गरिरहन्छौँ नि, शरीरलाई काम लगाइरहन्छौँ, तब बुढो भइयो जस्तो लाग्दैन। त्यसकारण नीतिले पनि यही भनेको छ, काम शरीरलाई धेरै देऊ, धेरै वर्ष बाँच।